मेरो भ्युवरहरूको लागि चाहिँ शनिबार हुने स्म्याकडाउनको रिभ्यू चाहिँ मैले चाहिँ अहिले नै ल्याइदिएको छु। त्यही भएर चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु होला अनि आइडीलाई चाहिँ फलो चाहिँ गर्नु होला है। शनिबारको स्म्याकडाउनको रिभ्यू शनिबार चाहिँ होइन, आजै चाहिँ मैले गरिदिइरहेको छु। टेपिङ स्म्याकडाउन हो अनि स्म्याकडाउनमा के के चाहिँ भइसकेको छ सबै चाहिँ थाहा भइसकेको छ है अलरेडी। सबैभन्दा सुरुमा चाहिँ कोडी रोड्स चाहिँ आउँछ अनि कोडी रोड्स आएर चाहिँ भन्न थाल्छ, लन्डन तिमीहरू चाहिँ के को बारेमा कुरा गर्न चाहन्छौ? नाइट अफ च्याम्पियनमा अमेरिकन नाइटमेयर यति मात्रै भन्दै गरेको हुन्छ। त्यहाँनिर चाहिँ सेमी जेन चाहिँ आउँछ अनि सेमी जेनले चाहिँ भन्न थाल्छ, सबैभन्दा सुरुमा चाहिँ म मेरो फ्यानहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु जसले चाहिँ मलाई चाहिँ पहिलो दिनदेखि नै सपोर्ट चाहिँ गर्यो। मलाई सपोर्ट गर्ने फ्यानहरूलाई चाहिँ म माया गर्छु, सम्मान गर्छु अनि इज्जत गर्छु भनेर सेमी जेनले चाहिँ भन्छ। अनि कोडी रोडलाई चाहिँ भन्न थाल्छ, कोडी रोड्स म तँसँग चाहिँ लास्ट विकको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। लास्ट विक चाहिँ म चाहिँ रेफ्री हुँदा चाहिँ जे जस्तो कुरा भयो नि त्यसको लागि चाहिँ म चाहिँ एकदमै धेरै रिग्रेट गरिरहेको छु। लास्ट विक चाहिँ मैले चाहिँ फास्ट काउन्ट गरेँ अनि मैले चाहिँ म्याच चाहिँ रद्द गराइदिएँ अनि मैले चाहिँ तँलाई चाहिँ डब्लुडब्लुई च्याम्पियनसिपले चाहिँ हिर्काएँ। त्यो सबै कुराको लागि चाहिँ म चाहिँ रिग्रेट गरिरहेको छु। लास्ट विक भएको चाहिँ त्यो चाहिँ मिस्टेक थियो भनेर चाहिँ भन्छ सेमी जेनले। अनि त्यसपछि कोडी रोडले चाहिँ भन्छ मिस्टेक थियो रे। अनि चाहिँ सेमी जेनले चाहिँ भन्न थाल्छ, अँ मिस्टेक थियो कोडी रोड्स, म चाहिँ तिमीहरूको बिचमा चाहिँ आउन चाहदिनँ थिएँ, तिमीहरूले नै मलाई रेफ्री बनायो अनि तिमीहरूले नै मलाई बिचमा चाहिँ ल्याएको हो। अब नाइट अफ च्याम्पियनमा चाहिँ हाम्रो चाहिँ म्याच हुँदैछ। अनि कोडी रोडले चाहिँ भन्छ अति भयो अति भयो सेमी जेन, तँलाई चाहिँ यही कुरा चाहिँ चाहिएको थियो, तैँले साउदीमा चाहिँ मसँग चाहिँ म्याच चाहिरहेको थिइस् अनि तँ चाहिँ यस्तो म्याचमा चाहिँ छस् जहाँ चाहिँ तैँले चाहिँ मलाई चाहिँ पिन गर्नु पनि पर्दैन। सेमी जेन तेरो बेस्ट फ्रेन्ड चाहिँ केभिन ओवेन्स चाहिँ हो अनि केभिन ओवेन्स र तँमा चाहिँ दुईवटा चाहिँ फरक छ। केभिन ओवेन्सले चाहिँ अगाडिबाट चाहिँ प्रहार गर्छ, एट्याक गर्छ, तर त चाहिँ पछाडिबाट चाहिँ एट्याक गर्छस्। अनि अर्को डिफ्रेन्स भनेको चाहिँ केभिन ओवेन्स कमसे कम डब्लुडब्लुई च्याम्पियन त बनेको छ तर त त बनेकै छैनस्। अनि सेमी जेनले चाहिँ भन्न थाल्छ, कोडी रोड्स म चाहिँ एउटा कुरा चाहिँ भन्न आँटेको छु, सिर्फ एकचोटि भन्छु ध्यान दिएर सुन, केभिन ओवेन्सको नाम चाहिँ तेरो मुखबाट चाहिँ नली कोडी रोड्स। कोडी रोड्स चाहिँ यति धेरै गिरेको चाहिँ कुरा गर्न थालिस्, अब चाहिँ म चाहिँ तँलाई भन्छु, लास्ट विक चाहिँ म चाहिँ नभएको भए चाहिँ गुन्थर चाहिँ डब्लुडब्लुई च्याम्पियन चाहिँ हुन्थ्यो अनि मैले गर्दाखेरि चाहिँ कोडी रोड्स चाहिँ अहिले डब्लुडब्लुई च्याम्पियन चाहिँ भइरहेको छ। त्यही भएर तैँले चाहिँ घुँडा टेकेर चाहिँ हात खुट्टा चाहिँ जोडेर चाहिँ मलाई चाहिँ भन thank you. अहिले चाहिँ तँ चाहिँ मेरै कारणले डब्लुडब्लुई च्याम्पियन चाहिँ छस् कोडी रोड्स अनि नाइट अफ च्याम्पियनमा चाहिँ मेरै कारणले गर्दाखेरि चाहिँ तँ डब्लुडब्लुई च्याम्पियनसिप चाहिँ हार्नेवाला छस्। अनि त्यहाँनिर चाहिँ गुन्थर चाहिँ आइपुग्छ अनि गुन्थर आएर चाहिँ भन्न थाल्छ, यो के हुँदैछ यहाँ, के को ड्रामा हुँदैछ यहाँनिर, म साथी हो म साथी होइन, यो एक्सिडेन्ट हो, यो एक्सिडेन्ट हो कि होइन यो सबै मलाई चाहिँ केही मतलब छैन, मलाई सिर्फ त्यो डब्लुडब्लुई च्याम्पियनसिप जित्नुसँग चाहिँ मतलब छ। अनि सेमी जेनले भनेको एउटा कुरा चाहिँ सही हो, यदि सेमी जेनले चाहिँ मलाई चाहिँ स्क्रु नगरेको भए चाहिँ म चाहिँ डब्लुडब्लुई च्याम्पियन अहिले भइरहेको हुन्थेँ। अनि यो कुरा त कोडी रोड तँलाई पनि थाहा छ। अनि सेमी जेन तँ चाहिँ एउटा कुरामा चाहिँ गलत छस्, नाइट अफ च्याम्पियनमा तँ होइन सेमी जेन, म चाहिँ डब्लुडब्लुई च्याम्पियन चाहिँ बनेर निस्किनेवाला छु। सेमी जेन तैँले चाहिँ रेफ्री भएर चाहिँ मेरो चाहिँ धेरै क्षति गरिस् तर रेस्लर भएर चाहिँ तैँले चाहिँ मेरो केही पनि क्षति चाहिँ गर्न सक्दैनस्। अनि साँचो कुरा त यही हो, त चाहिँ कहिले पनि डब्लुडब्लुई च्याम्पियन चाहिँ भएको थिइनस् अनि कहिले पनि हुँदैनस् पनि। अनि कोडी रोड्स गोल्डन बोय त चाहिँ आफ्नो च्याम्पियनसिपको दिन चाहिँ अन्तिम दिन चाहिँ राम्रोसँग चाहिँ इन्जोय गर। नाइट अफ च्याम्पियनमा चाहिँ मैले चाहिँ तँलाई हराएपछि चाहिँ म चाहिँ तँसँग चाहिँ फेरि भिड्नेवाला छैन, म चाहिँ किङ अफ the रिङको विनरसँग चाहिँ म भिड्नेवाला छु। अनि त्यहाँनिर चाहिँ जे उसो चाहिँ आइपुग्छ अनि जे उसो आएर चाहिँ त्यहाँनिर चाहिँ इन्ट्रान्स चाहिँ फेरि गर्न आँटेको हुन्छ। अनि गुन्थरले चाहिँ भन्न थाल्छ, नाइ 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 जे उसो तैँले यो गर्न पाउँदैनस्, म हुँदाहुँदै तैँले चाहिँ यो गर्न पाउँदैनस्, हिट गर्न पाउँदैनस्, जे उसो तैँले चाहिँ आफूले आफूलाई चाहिँ के सोचिरहेको छस् भनेर चाहिँ भन्छ गुन्थरले। अनि त्यसपछि जे उसोले चाहिँ भन्न थाल्छ, मान्छेहरूले चाहिँ तँसँग चाहिँ हिट पनि गर्न चाहँदैन, हिट म चाहिँ किङ अफ the ring चाहिँ जित्नेवाला छु अनि म चाहिँ कोडी रोड तँसँग चाहिँ म समर स्ल्याममा चाहिँ फाइट गर्नेवाला छु। अनि सेमी जेन त मेरै केटा होस् अनि तँसँग फाइट गर्नु परे पनि म चाहिँ फाइट गर्न तयार छु। अनि गुन्थर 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 समर स्ल्याममा चाहिँ मेरो अपोनेन्ट चाहिँ तै परोस् भनेर चाहिँ म चाहिँ चाहन्छु, किनभने रेसलमेनियामा वर्ल्ड हेभीवेट च्याम्पियनसिपको म्याचमा चाहिँ जसरी मैले चाहिँ तँलाई ट्याप आउट गराएर चाहिँ हराएको थिएँ त्यसरी नै समर स्ल्याममा चाहिँ म चाहिँ तँलाई ट्याप आउट गराउनेवाला छु लाइक अ लिटल बिच भनेर चाहिँ यति चाहिँ भन्छ। अनि यति भन्नु बित्तिकै गुन्थरले चाहिँ एट्याक गर्छ जे उसोलाई अनि गुन्थरले चाहिँ सेमी जेनलाई चाहिँ बिग बुट हान्छ। अनि त्यसपछि जे उसोले चाहिँ सुपर किक हान्छ गुन्थरलाई। अनि त्यसपछि कोडी रोड्स र जे उसो मिलेर चाहिँ डबल सुपर किक हान्छ गुन्थरलाई। अनि आइपुग्छ ओबाफेमी। अनि ओबाफेमी आउँदै गरेको बेलामा चाहिँ जे उसोले चाहिँ सुपर किक हानिदिन्छ कोडी रोडलाई। अनि गुन्थरले चाहिँ क्लोज लाइन हान्छ जे उसोलाई। त्यसपछि सेमी जेनले चाहिँ टाइटलले चाहिँ हान्छ गुन्थरलाई। अनि लास्टमा चाहिँ कोडी रोडले चाहिँ क्रस रोड्स हान्छ सेमी जेनलाई। अनि त्यसपछि ओबाफेमी र कोडी रोड्सको बिचमा चाहिँ फेस टु फेस चाहिँ हुन्छ। अनि यसरी चाहिँ स्म्याकडाउनको सेगमेन्ट चाहिँ खतम भएको छ। यदि तपाईँहरूलाई चाहिँ अपडेट भिडियोहरू यस्तै भिडियोहरू चाहिँ हेर्न मन लाग्छ भने चाहिँ आइडीलाई चाहिँ फलो गर्नु होला है। अनि साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ यो अहिले मैले भनेको स्म्याकडाउन चाहिँ शनिबार मात्रै आउँछ है नेटफ्लिक्समा चाहिँ, साँच्ची भनेको शनिबार मात्रै आउँछ, हेर्नु होला है। ठ्याक्कै यही नै हुनेवाला छ, यही हो स्म्याकडाउन शनिबारको।